साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। रवि बालेन भेटवार्ता, समानुपातिक सांसद चयन र सरकार गठनबारे छलफल। कंग्रेसबाट क्लस्टर अनुसार बन्ने यी हुन् सम्भावित 20 समानुपातिक सांसद। एसियाडको प्रचारका लागि फन रन हुने। लाली बजारको पहिलो गीत मायालाई के दिउँ म बैना सार्वजनिक। इनिसा मृत्यु प्रकरणको अनुसन्धान वैज्ञानिक विधिबाट। ग्यासको आयात निरन्तर छ, अनावश्यक सञ्चित नगरौं, निगम। ब्राजिलका पूर्व राष्ट्रपति बोल्सोनारो अस्पताल भर्ना। अस्ट्रेलियाद्वारा पेट्रोल र डिजल आपूर्ति सुदृढ बनाउने तयारी। इन्धन आपूर्ति गर्ने सैन्य विमानका 4 क्र्यू मेम्बरको मृत्यु। इरान द्वन्द्वले अमेरिकी पेट्रोल मूल्य बढायो, ट्रम्प रणनीति बदल्दै। बेलायतले रुसको तेलमाथिको प्रतिबन्ध नहटाउने। अमेरिकासँग वार्ताका लागि चिनिया उपप्रधानमन्त्री फ्रान्स जाँदै। इराकमा अमेरिकी इन्धन आपूर्ति गर्ने सैन्य विमान दुर्घटना। इरानको आक्रमणपछि तेलको मूल्य उच्च, शेयर बजार घट्दै। दक्षिण कोरियामा जेजु एयर दुर्घटना मामिलामा यातायात मन्त्रालयमा छापा। अफगानिस्तानको आरोप, पाकिस्तानी हवाई आक्रमणमा 4 सार्वजनिकको मृत्यु। इरानका 6000 लक्ष्यमा अमेरिकी आक्रमण। सुडान चाड सीमा नाकामा भएको ड्रोन आक्रमणमा 13 सर्वसाधारणको मृत्यु। रुसी आणविक पनडुब्बी कजानको शक्ति प्रदर्शन, 300 किलोमिटर टाढाको लक्ष्य ध्वस्त। भर्जिनियाको विश्वविद्यालयमा गोलीकाण्ड, विद्यार्थीले नै गरे बन्दुकधारीको प्रतिकार। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्।
खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौं। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।
रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने र वरिष्ठ नेता बालेन शाहबीच शुक्रबार भेटवार्ता भएको छ। शाह हात्तीबौडा स्थित लामिछानेको निवासमै पुगेर स्वास्थ्य अवस्था बुझ्नुका साथै समसामयिक राजनीतिक विषयमा छलफल गरेका हुन्। विशेष गरी समानुपातिक सांसद चयन, नयाँ सरकार गठन र पार्टीको आगामी रणनीतिबारे दुवै नेताबीच संवाद भएको बताइएको छ। आगामी दिनमा समानुपातिक उम्मेद्वारको नाम टुङ्ग्याउने विषय पनि छलफलको मुख्य एजेन्डा बनेको थियो। नेपाली कंग्रेसले समानुपातिक तर्फ पाएको 20 सीटका लागि सांसद छनौट गर्ने तयारी सुरु गरेको छ। इलेक्सन कमिसन नेपालले थ्रेसहोल्ड कटाएका दललाई सीट संख्या तोकेपछि कंग्रेसले बन्द सूचीबाट नाम छान्ने प्रक्रिया अघि बढाएको हो। आयोगले क्लस्टरका आधारमा खस आर्य, आदिवासी जनजाति, मधेसी, दलित, थारू र मुस्लिम समुदायबाट उम्मेद्वार समेट्न निर्देशन दिएको छ। साथै 20 सीटमध्ये 15 जना महिला समावेश गर्नुपर्ने प्रावधान पनि लागू हुने जनाइएको छ। नेपाल ओलम्पिक कमिटिले जापानमा हुने 2026 एसियन गेम्सको प्रचार प्रसारका लागि एसियन गेम्स फन रन आयोजना गर्ने भएको छ। करिब 3 किलोमिटर दूरीको यो दौड शनिबार बिहान 7 दोबाटो स्थित एनओसी भवनबाट सुरु भई विभिन्न स्थान हुँदै पाटन दरबार स्क्वायरको मंगल बजारमा पुगेर समाप्त हुनेछ। कार्यक्रममा खेलाडी, खेलप्रेमी तथा सर्वसाधारणको सहभागिता रहने जनाइएको छ। फिल्म लाली बजारको पहिलो गीत मायालाई के दिउँ म बैना सार्वजनिक गरिएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा शुक्रबार गीत सार्वजनिक गरिएको हो। गीतमा दीपिका बायम्बु मगर र खेम सेन्चुरीको स्वर रहेको छ। गीतको शब्द रमेश बीजीले लेखेका हुन्। भिडियोमा स्वस्तिमा खड्का लगायतका कलाकारको अभिनय देखाइएको छ।
सुर्खेतमा 16 वर्षीया इनिसा बिकको बलात्कारपछि हत्या भएको आशंकासँग सम्बन्धित घटनामा प्रहरीले वैज्ञानिक तरिकाले अनुसन्धान अघि बढाएको छ। नेपाल पुलिस अन्तर्गतको सेन्ट्रल इन्भेस्टिगेसन
ब्युरोको टोली, पोलिग्राफ विशेषज्ञ तथा प्राविधिक विश्लेषकहरू अनुसन्धानमा खटिएका छन्। पोस्टमार्टम रिपोर्टमा अत्याधिक रक्तस्रावका कारण मृत्यु भएको हुन सक्ने उल्लेख गरिएको छ। घटनाबारे सत्य तथ्य पत्ता लगाउन विभिन्न कोणबाट अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। नेपाल ओयल कर्पोरेसनले खाना पकाउने एलपीजी ग्यासको आयात नियमित भइरहेकाले उपभोक्तालाई अनावश्यक सञ्चित नगर्न आग्रह गरेको छ। निगमका प्रवक्ता मनोज ठाकुरका अनुसार नेपालमा मासिक करिब 45-46 हजार मेट्रिक टन ग्यास खपत हुन्छ र सोही अनुपातमा आयात भइरहेको छ। फागुन 26 गतेसम्म करिब 45,500 मेट्रिक टन ग्यास भित्रिसकेको जानकारी दिँदै वितरण प्रणाली पनि सामान्य अवस्थामा रहेको बताइएको छ। जेइर बोल्सोनारो अस्वस्थ भएपछि शुक्रबार अस्पताल भर्ना गरिएको छ। पारिवारिक स्रोतका अनुसार निमोनियाका कारण लगातार वान्ता हुने समस्या देखिएपछि उनलाई अस्पताल लगिएको हो। उनका छोरा तथा सिनेटर फ्लाभियो बोल्सोनारोले सामाजिक सञ्जाल मार्फत स्वास्थ्य अवस्थाबारे जानकारी दिएका छन्। पूर्व राष्ट्रपति बोल्सोनारो निर्वाचित सरकार उल्टाउने कुप्रयासको आरोपमा जेल सजाय भोगिरहेका छन्। अस्ट्रेलिया सरकारले मध्यपूर्वमा जारी द्वन्द्वका कारण इन्धन आपूर्ति प्रभावित हुन सक्ने चिन्ताबीच आन्तरिक भण्डारबाट 762 लाख लिटर पेट्रोल र डिजल सार्वजनिक गर्ने घोषणा गरेको छ। ऊर्जा मन्त्री क्रिस बोवेनले न्यूनतम भण्डारण दायित्वको करिब 20% सम्म इन्धन उपलब्ध गराइने बताएका छन्। यस कदमले इन्धन आपूर्ति श्रृङ्खलामा देखिएको सम्भावित अवरोध व्यवस्थापन गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। युनाइटेड स्टेट्स सेन्ट्रल कमान्डको अनुसार इराकको पश्चिमी क्षेत्रमा दुर्घटनाग्रस्त भएको अमेरिकी सैन्य विमानका चालक दलमध्ये 4 जनाको मृत्यु भएको पुष्टि भएको छ। दुर्घटनामा परेको विमान बोइङ KC-135 स्ट्राटो ट्याङ्कर हो, जसले आकाशमै अन्य लडाकु विमानलाई इन्धन आपूर्ति गर्ने काम गर्छ। विमानमा रहेका 6 जना मध्ये 4 जनाको मृत्यु भएको र घटनाबारे थप अनुसन्धान भइरहेको जनाइएको छ। डोनाल्ड ट्रम्पले इरानसँगको तनावका कारण बढ्दो तेल मूल्यबीच आफ्नो ऊर्जा नीतिमा परिवर्तन गर्ने संकेत दिएका छन्। हाल अमेरिकामा पेट्रोलको औसत मूल्य करिब $3.6 प्रति ग्यालन पुगेको छ, जुन केही महिना अघि निकै कम थियो। युनाइटेड स्टेट्स विश्वकै ठूलो तेल उत्पादक भएकाले मूल्यवृद्धिले आर्थिक र राजनीतिक दुवै प्रभाव पारिरहेको बताइएको छ।
खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।